प्रधानमन्त्री बालेन शाहले बोलाए संवैधानिक परिषदको बैठक। रासपा सांसदका लागि निर्वाचन क्षेत्रदेखि सदनसम्मका गतिविधि अब डिजिटल प्लेटफर्ममा। सरकारले 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न सकेन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको टिप्पणी। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी जेल चलान। शिक्षामा राजनीति होइन दलीयकरण भयो, नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको जिकिर। 6 महिनादेखि महँगी भत्ता नपाएपछि प्रेस काउन्सिलका कर्मचारी आन्दोलित, कामकाज ठप्प। माइती घरमा 12 दिनदेखि दृष्टिविहीनहरूको प्रदर्शन। 100 दिनमा परराष्ट्र नीतिलाई नयाँ ढंगले अघि बढाइएको सरकारको दावी। निजामती कर्मचारीको स्वास्थ्य जाँच अब सिंहदरबारमै। अध्यादेश प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पास भएको सन्देश राष्ट्रिय सभामा पुग्यो। प्राविधिक समस्यापछि राष्ट्रिय सभाको बैठक स्थगित। संविधान भत्काउन खोजे मुलुक जातीय र क्षेत्रीय द्वन्द्वमा धकेलिन्छ, समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको चेतावनी। नगर प्रहरीलाई पक्राउ गरेको विरोधमा गौशाला नगरपालिकाको सेवा ठप्प। रङ होइन, सडकलाई मृत्यु मार्गबाट जीवन मार्गमा रूपान्तरण गरियोस्, ब्लू बस बारे नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। बर्ड फ्लू संक्रमित पंक्षी बिक्री गरेको पाइए कारवाही हुने। कोशीको बजेट विवाद टुङ्गियो, मन्त्रीहरूकै क्षेत्रको बजेट कटौती हुने। कर्णालीको भेलमा बेपत्ता गाडी र यात्रुको अवस्था अझै अज्ञात। टेलिकम बिलिङ सिस्टम भ्रष्टाचार मुद्दा सुनिल पौडेल सहित 18 जना विरुद्ध सुनवाई सुरु। बैतडीमा वर्षाका कारण विद्यालय भवन भत्कियो। दाङको माधवपुर स्थित तलाउमा एक व्यक्ति मृत फेला। शेयर बजार घट्दा पनि फाइनेन्समा आकर्षण। आज पनि बढ्यो सुन चाँदीको मूल्य। सुन 7200 र चाँदी 165ले बढ्यो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौ। किएभमा रुसी आक्रमण, 30 जनाको मृत्यु। सिरियाको राजधानी दमस्कस स्थित एक क्याफेमा बम विस्फोट, 9 जनाको मृत्यु, 20 घाइते। कंगोमा इबोलाको प्रकोप भयावह बन्दै, उपचारका लागि क्लिनिकल ट्रायल सुरु। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। अस्ट्रेलिया भर्सेज इजिप्ट नकआउट चरणमा पहिलो जित निकाल्ने दाउमा दुवै टोली। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषदको बैठक बोलाएको प्रसंगबाट। संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री बालेन शाहले बैठक डाक्नु भएको छ। परिषदको सचिवालय सम्बद्ध स्रोतका अनुसार अहिलेसम्म तय भएको एजेन्डामा निर्वाचन आयोगमा रिक्त पदाधिकारी नियुक्त गर्ने विषय रहेको छ। बालेन शाह प्रधानमन्त्री नियुक्त भएपछि प्रधान न्यायाधीश नियुक्तिका लागि मात्रै संवैधानिक परिषदको बैठक एकपटक बसेको छ। अहिले निर्वाचन आयोग बाहेक अख्तियार, लोकसेवा लगायतका अरू संवैधानिक निकायका केही पद रिक्त छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदका गतिविधि, भेटघाट र निर्वाचन क्षेत्रका नागरिकको गुनासा व्यवस्थापनमा सहयोग पुग्ने गरी पल्स आरएसपी डिजिटल प्लेटफर्म विकास गरेको छ। पार्टीलाई डिजिटल बनाउँदै लैजाने प्रक्रिया अन्तर्गत उक्त सिस्टम निर्माण गरिएको रासपाले जनाएको छ। रासपाले प्रतिनिधि सभा सदस्यलाई उक्त प्रणाली र साइबर सुरक्षा सम्बन्धी सचेतना गराउने उद्देश्यले शुक्रबार बिहान सिंहदरबार स्थित दलको कार्यालयमा बैठक आयोजना गरेको हो। उक्त प्रणाली सञ्चालनमा आएसँगै संसद बैठक लगत्तै हरेक सांसदले आफ्ना गतिविधि अनिवार्य सिस्टम अपडेट गराउनु पर्नेछ। उक्त सिस्टमबाट एक अर्कासँग भेटघाटका लागि समय माग गर्न सकिने, संसदमा बोल्ने विषयवस्तु समेत सोही सिस्टममा अपडेट हुनुपर्ने तथा निर्वाचन क्षेत्रमा भएका भ्रमण, भेटघाट जस्ता कार्यक्रमको जानकारी सोही प्रणालीमा राख्नुपर्नेछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किएसँगै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीमाझ उक्त प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष राईले सरकारले केही गर्न कोसिस गरे पनि जनताले महसुस गर्ने गरी परिणाम दिन नसकेको दावी गर्नुभएको हो। उहाँले महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको पनि स्मरण गराउनु भएको हो। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईको भनाइ थियो। उहाँले भन्नुभयो, कोसिस उहाँहरूले गर्नुभएको हो, तर रिजल्ट चाहिँ जनतालाई त्यति महसुस भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्दछ। महँगीहरू धेरै भयो, अब महँगी नियन्त्रण हुनुपर्दछ भन्ने हाम्रो सल्लाह सुझाव रहेको थियो। म दार्चुला हुँदा देखेको थिएँ, त्यहाँ आम संसार छैन, अब हेर्न पनि पाइँदैन, पेट्रोलको भाउ अलि घट्यो रे भन्ने छ। अध्यक्ष राईले सरकारले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घटाएको भन्दै सरकारको उक्त निर्णयको समर्थन गर्नुभएको हो। उहाँले दार्चुला जिल्ला विकट रहेकाले त्यहाँको विकासमा सहभागी हुन पाउँदा आफू खुसी भएको बताउनु भएको हो। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतोलाई कारागार चलान गरिएको छ। महोत्तरीको गौशालाबाट बिहिबार पक्राउ परेका उहाँलाई प्रहरीले आज जिल्ला प्रहरी कार्यालय महोत्तरीमा पेश गरेको थियो। अदालतको आदेशमा उहाँलाई कैद भुक्तानका लागि जलेश्वर कारागार चलान गरिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी पञ्चलाल गोलेले जानकारी दिनुभएको हो। दोस्रो मधेस आन्दोलनको बेला 2082मा सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले उहाँलाई सफाई दिए पनि उच्च अदालत जनकपुरले बुधबार 5 वर्ष कैद सजाय सुनाएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण नै शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको उहाँको भनाइ छ। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रविधिले मुलुकको शिक्षा प्रणाली धराशायी भएको उहाँको दावी थियो। यद्यपि शिक्षा आफैमा राजनीतिक मुद्दा भएकोले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको उहाँले स्पष्ट पार्नु भएको हो। कार्यक्रममा आफ्नो धारणा राख्दै उहाँले भन्नुभयो, शिक्षामा राजनीति भयो भनिन्छ, शिक्षामा राजनीति भएन भन्छु म, शिक्षामा दलीयकरण भयो। हामीलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि आफ्नै मान्छे चाहियो, प्रधानाध्यापक पनि आफ्नै मान्छे चाहियो। हामीले गाउँतिर गएर फलानु विद्यालयको अवस्था कस्तो छ भनेर सोध्यौँ भने त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष शिक्षक हाम्रै मान्छे हो भन्ने गरेको सुन्छु। शिक्षक, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हाम्रै मान्छे हो भन्ने तरिकाबाट हामी बाहिर निस्किनु पर्यो। त्यो राजनीति होइन, त्यो दलीयकरण हो। शिक्षामा दलीयकरणले सबैभन्दा ठूलो समस्या लिएर आयो। दलीयकरणबाट शिक्षालाई बाहिर निकाल्नु पर्यो, तर शिक्षा राजनीतिक इस्यु हो। हामीले समुन्नत नेपालको सपना देखेका छौं। शिक्षा क्षेत्रले मुलुकलाई समुन्नत बनाउनका लागि कहाँनिर योगदान दिन सक्छ, त्यो लक्ष्य र उद्देश्यले छलफल यहाँ गर्नुपर्छ। मुलुकको समृद्धि र विकासमा शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिका र योगदानबारे राजनीतिक वृत्तमा पर्याप्त बहस हुनु आवश्यक रहेको उहाँले बताउनु भएको हो। सरकारले हतारमा परीक्षाफल प्रकाशित गर्ने र छिटो परीक्षाफल प्रकाशित हुनुलाई नै ठूलो उपलब्धि ठान्ने सोचले गर्दा हजारौं विद्यार्थी समस्यामा परेको समेत उहाँले उल्लेख गर्नुभएको हो। विगत 6 महिनादेखि महँगी भत्ता नपाएको भन्दै प्रेस काउन्सिल नेपालका स्थायी कर्मचारीहरूले धरना सुरु गरेका छन्। सरकारद्वारा निर्धारित अनिवार्य दायित्व अन्तर्गत पर्ने महँगी भत्ता गत माघ महिनादेखि उपलब्ध नगराइएको भन्दै कर्मचारीहरूले बिहिबारदेखि पेन डाउन गरी कामकाज ठप्प पारेका हुन्। काउन्सिलका सूचना अधिकारी रामशरण बोहराका अनुसार कर्मचारीहरूले लामो समयदेखि व्यवस्थापन समक्ष भत्ता उपलब्ध गराउन माग गर्दै आएका थिए। बोर्ड सदस्यहरूको कार्यकाल समाप्त भई बोर्ड रिक्त रहेको अवस्थामा कर्मचारीहरूको जायज मागलाई व्यवस्था गरिएको उहाँको गुनासो छ। कर्मचारीहरूले बिहिबारबाट काउन्सिलको कामकाज रोकेर धरना दिएका छन्। भत्ता पाउने ठोस सुनिश्चितता नभएसम्म आन्दोलन र कामकाज बहिष्कारको कार्यक्रम निरन्तर जारी रहने सूचना अधिकारी बोहराको चेतावनी छ। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरूले 12औं दिन पनि आन्दोलनलाई निरन्तरता दिएका हुन्। शुक्रबार माइतीघर मण्डलामा भेला भई उनीहरूले प्रदर्शन गरेका हुन्। दृष्टिविहीनहरूको माग सम्बोधन गर्न विगत 12 दिन यता उनीहरूले माइतीघरमा प्रदर्शन गर्दै आएका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरू सरकारले व्यवसाय गर्न नदिएको बताएका छन्। सरकारले दृष्टिविहीनहरूको व्यवस्थापन सम्मानजनक रूपमा गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनु पर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक संगीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनीहरूको माग छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा वर्तमान सरकार गठन भएको भोलि 100 दिन पूरा हुँदैछ। यो अवधिमा नेपालको परराष्ट्र नीतिका प्राथमिकताबारे प्रधानमन्त्री स्वयंले विभिन्न देशका राजदूत र नेपालको विकासका साझेदारलाई जानकारी दिनुभएको छ। नेपालको कूटनीतिक पहुँच विस्तार, समृद्धि र सुशासनलाई केन्द्रमा राखेको यो सरकारले देशको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र कूटनीति सञ्चालनमा नयाँ प्रयास प्रारम्भ गरेको छ। परराष्ट्र मन्त्रालयको जानकारी बिना मन्त्री परिषदका सदस्य मात्र नभई उच्च ओहदाका सरकारी अधिकारीले विदेशी नियोगका प्रमुख वा कूटनीतिक प्रतिनिधिलाई भेट्न नपाउने लगायत राष्ट्रिय हित केन्द्रित कूटनीतिमा सरकारले जोड दिएको छ। कूटनीतिक आचार संहिता सहितको पूर्ण पालना गर्दै विगतमा जस्तो प्रधानमन्त्री, मन्त्री र अन्य उच्च पदासीन अधिकारीलाई राजदूतले सोझै भेट्ने परम्परा तोडिएको छ। संस्थागत स्मृतिभन्दा बाहिर रहने यस्ता अभ्यास सधैँका लागि निमिट्यान्न भएका छन्। निकटका छिमेकी भारत र चीनसँग नयाँ ढंगले सम्बन्ध विस्तारको प्रयास भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले दुवै देशको औपचारिक भ्रमण गरेर वर्तमान सरकारका विकासका प्राथमिकता र नवीकृत सम्बन्धबारे नेपालको धारणा स्पष्ट पार्नु भएको हो। पारस्परिक सम्मान तथा एक अर्काका प्राथमिकता एवं संवेदनशीलताप्रति रही आएको प्रतिबद्धता दोहोर्याउँदै दुई पक्षबीच पूर्वाधार कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा, व्यापार, लगानी, कृषि, प्रविधि हस्तान्तरण, सूचना प्रविधि तथा डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण र जनस्तरको सम्बन्ध लगायतका विविध क्षेत्रमा सहयोग विस्तार गर्ने विषयमा चिनिया उच्च अधिकारीसँग परराष्ट्र मन्त्रीले छलफल गर्नुभएको थियो। निजामती कर्मचारी अस्पतालको सेवा इकाई सञ्चालनमा आएको छ। आजदेखि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भवनको तल्लो तलामा सेवा इकाई सञ्चालनमा आएको हो। निजामती कर्मचारीलाई सहज र छिटो स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पतालको सेवा इकाई सिंहदरबारभित्रै सञ्चालनमा ल्याइएको बताइएको छ। मन्त्रालयका अनुसार कर्मचारीहरूले स्वास्थ्य सेवाका लागि अस्पतालसम्म धाउनुपर्ने बाध्यता कम गर्न कार्यस्थलमै स्वास्थ्य सेवा उपलब्ध गराइएको हो। निजामती कर्मचारी अस्पतालमा बढ्दो सेवाग्राहीको चाप व्यवस्थापन गर्न मन्त्रालयमै स्वास्थ्य सेवा इकाई राखिएको मन्त्रालयले जनाएको छ। उक्त सेवा निजामती कर्मचारी तथा सेवाग्राहीलाई लक्षित गरी स्वास्थ्य परीक्षण, रगत परीक्षण लगायतका स्वास्थ्य सेवाहरू उपलब्ध गराइनेछ। अध्यादेश प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पास भएको सन्देश राष्ट्रिय सभामा टेबल भएको छ। शुक्रबारको बैठकमा राष्ट्रिय सभाका सचिव तुलबहादुर कणेलले प्रतिनिधि सभाबाट पारित भएर गएका अध्यादेश प्रतिस्थापन विधेयक सहितका विधेयकहरू बारेको सन्देश टेबल गर्नुभएको हो। प्रतिनिधि सभाले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक, सहकारी पहिलो संशोधन विधेयक र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पास गरेर राष्ट्रिय सभामा पठाएको छ। यसबाहेक आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक पनि प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगेको छ। राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। प्राविधिक समस्याका कारण बैठक स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। 17 मिनेटसम्म बैठक चल्यो। केही सांसदहरूले आफ्ना कुरा राखे, तर सभाको प्रत्यक्ष प्रसारणमा अडियो आइरहेको थिएन। अडियो नआउँदा रेकर्डमा समेत समस्या भएको भनेर बैठक नै स्थगित गरिएको हो। प्राविधिक समस्या समाधान भए लगत्तै बैठक सुरु हुने जनाइएको थियो। आजको बैठकमा राष्ट्रिय सभाका सचिव तुलबहादुर कणेलले प्रतिनिधि सभाबाट पारित भएर गएका अध्यादेश प्रतिस्थापन विधेयक सहितका विधेयकहरू बारेको सन्देश टेबल गर्ने कार्यसूची रहेको हो। प्रतिनिधि सभाले आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक, सहकारी पहिलो संशोधन विधेयक र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पास गरेर राष्ट्रिय सभामा पठाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले क्षणिक राजनीतिक स्वार्थका लागि संघीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता जस्ता संविधानका मूल चरित्र भत्काउन खोजे मुलुक गम्भीर जातीय तथा क्षेत्रीय द्वन्द्व र अशान्तितर्फ धकेलिने चेतावनी दिनुभएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत संविधान संशोधन सम्बन्धी बहसबारे आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष यादवले राजनीतिक दल र सरकारलाई संविधानको जग नष्ट नगर्न सचेत गराउनु भएको हो। यदि त्यस्तो गरिए अग्रगामी परिवर्तनका पक्षधरहरूबाट त्यसको सशक्त प्रतिरोध हुने उहाँले स्पष्ट पार्नु भएको हो। अध्यक्ष यादवले विश्वका प्रमुख संविधानहरूमा राष्ट्रको मूल पहिचान, देशको सार्वभौमसत्ता, लोकतन्त्र, संघीयता र न्यायिक स्वतन्त्रता जस्ता आधारभूत पक्षलाई स्थायी रूपमा सुरक्षित गर्न असंशोधनीय प्रावधान राखिने अभ्यासको उदाहरण समेत दिनुभएको हो।
संविधानका यस्ता प्रावधानहरूलाई सामान्य राजनीतिक बहुमतको आधारमा परिवर्तन गर्न नदिने उद्देश्यले असंशोधनीय बनाइएका हुन्छन्। यादवले भन्नुभयो, यसले संविधानलाई क्षणिक राजनीतिक स्वार्थ भन्दा माथि राखेर राष्ट्रको दीर्घकालीन हित सुरक्षित गर्न मद्दत गर्छ। उहाँले भारतको सर्वोच्च अदालतले सन् 1973मा केशवानन्द भारती विरुद्ध केरला राज्यको ऐतिहासिक मुद्दामा प्रतिपादन गरेको आधारभूत संरचनाको सिद्धान्त जर्मनीको संविधानमा रहेको मानव मर्यादा र संघीय संरचनाको सुरक्षा तथा अमेरिका, फ्रान्स र इटालीका असंशोधनीय संवैधानिक व्यवस्थाहरूको सन्दर्भ समेत प्रस्तुत गर्नुभएको हो। आफ्ना 8 जना नगर प्रहरीलाई नेपाल प्रहरीले हिरासतमा लिएको घटनाको विरोध गर्दै महोत्तरीको गौशाला नगरपालिकाले सबै सेवा ठप्प पारेको छ। अविलम्ब रिहाईको माग गर्दै नगरपालिकाले शुक्रबारदेखि सबै सेवा ठप्प पारेको हो। नगरपालिकाले विज्ञप्ति जारी गर्दै नगर प्रहरी रिहा नभएसम्म तथा कर्मचारीको सुरक्षाको प्रत्याभूति नहुँदासम्म सेवा प्रवाह गर्न नसकिने जनाइएको हो। नगरपालिकाका अनुसार बिहिबार साँझ 5 बजे गौशाला नगरपालिकाको कार्यालयमा ड्युटीमा खटिएका 8 जना नगर प्रहरीलाई नेपाल प्रहरीको टोलीले कुनै पूर्व सूचना नदिई कार्यालयभित्रै प्रवेश गरी धरपकड शैलीमा हिरासतमा लिएको थियो। नगरपालिकाले उक्त घटनाको घोर भर्सना गर्दै यसबाट स्थानीय तहमा कार्यरत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीको सुरक्षामाथि गम्भीर प्रश्न उठेको जनाएको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले सरकारले सञ्चालनमा ल्याउन लागेको ब्लू बसको रंग भन्दा सार्वजनिक यातायातको सेवा व्यवस्थापन र गुणस्तरमा सुधार हुनु नै मुख्य आवश्यकता भएको बताउनु भएको छ। बसको रंग निलो, रातो, सेतो, कालो, खैरो वा हरियो जे भए पनि त्यो केवल बाह्य परिवर्तन मात्र भएको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, हरेक वर्ष सड़क दुर्घटनाका कारण ज्यान गुमाइरहेका 3000 भन्दा बढी नागरिकको जीवन जोगाउने, हजारौंलाई घाइते हुनबाट बचाउने तथा मानवीय र भौतिक क्षतिबाट मुलुकको अर्थतन्त्रलाई जोगाउनेतर्फ सरकारको ध्यान केन्द्रित हुनुपर्छ। वास्तविक परिवर्तन सार्वजनिक यातायात प्रणालीको सेवा व्यवस्थापन र गुणस्तरमा देखिनुपर्ने बताउनु भएको हो। सड़क यातायातमा लाग्ने लामो समय र बढ्दो खर्च कम गर्न सड़कलाई मृत्यु मार्गबाट जीवन मार्गमा रूपान्तरण गर्नुपर्ने बताउनु भएको हो। पशु सेवा विभागले बर्ड फ्लू संक्रमण भएका कुखुरा, हाँस, बटाई लगायतका पंक्षी बिक्री वितरण गरेमा सम्बन्धित व्यवसायीलाई कारवाही गर्ने जनाएको छ। आम नागरिकको स्वास्थ्यसँग खेलवाड नगर्न आग्रह गर्दै विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले संक्रमित पंक्षी बजारमा बिक्री गरेको पाइएमा कानून बमोजिम कड़ा कारवाही गरिने जानकारी दिनुभएको हो। गत चैतदेखि देशका 11 जिल्लामा फैलिएको बर्ड फ्लूका भाइरसले स्वरूप परिवर्तन गर्न सक्ने खतरा रहेकाले सावधानी अपनाउन विभागले निर्देशन दिएको हो। रोगको संक्रमण नियन्त्रण गर्न प्राविधिकको टोली संक्रमित क्षेत्र काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा सक्रिय रहँदै आएको बताउँदै उहाँले रोग अन्यत्र फैलिन नदिन उच्च सतर्कता अपनाइएको जानकारी दिनुभएको हो। सम्बन्धित जिल्लामा र्यापिड रेस्पोन्स टिम परिचालन गरिएकाले केही जिल्लामा नियन्त्रणमा आउने क्रममा रहेका छन्। मरेको कुखुरा जथाभावी फाल्दा, संक्रमित पंक्षी नष्ट गर्दा मान्छेमा सर्न सक्ने जोखिम रहेकाले विशेष सावधानी अपनाउन विभागले आग्रह गरेको छ। काठमाडौँ उपत्यका लगायत बर्ड फ्लू पुष्टि भएका 11 जिल्लामा करिब 7 लाख पंक्षी, 11 लाख अण्डा र 3 लाख किलो दाना समेत नष्ट गरिएको विभागले जनाएको छ। विभागका प्रवक्ता डाक्टर उपाध्यायका अनुसार बर्ड फ्लूको खोप प्रभावकारी रूपमा विकास नभएकाले संक्रमण देखिन साथ पंक्षी तथा पंक्षीजन्य उत्पादन नष्ट गर्नुको विकल्प छैन। प्रभावित क्षेत्रका जिल्ला प्रशासन कार्यालय मार्फत नष्ट गरिएका पंक्षीको मूल्याङ्कन गरी मुचुल्का उठाउने र सम्बन्धित जिल्लाका किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन विवरण संकलन कार्य भइरहेको जनाइएको छ। कोशी प्रदेशको बजेट विनियोजनमा देखिएको असन्तुलनलाई लिएर सत्तारूढ गठबन्धनभित्र चर्किएको विवाद अन्तत टुङ्गिएको छ। मन्त्रीहरू आफ्नै निर्वाचन क्षेत्रमा छुट्याइएको बजेट कटौती गर्न सहमत भएपछि विवाद समाधानको चरणमा पुगेको हो। लामो समयदेखि जारी विवादले प्रदेश सभाको बजेट पारित प्रक्रिया नै प्रभावित बनेको अवस्थामा बिहिबार साँझ भएको राजनीतिक सहमतिले गतिरोध अन्त्य गर्ने आधार तयार पारेको हो। सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेसबीच भएको छलफलपछि मन्त्रीहरूको निर्वाचन क्षेत्रमा केन्द्रित बजेटको एक हिस्सा फिर्ता गरी कम बजेट प्राप्त भएका निर्वाचन क्षेत्रमा पुनः वितरण गर्ने निर्णय गरिएको छ। यसका लागि दुवै दलका प्रतिनिधि सम्मिलित 6 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलले बजेट पुनः व्यवस्थापनको आधार र मापदण्ड तयार पार्नेछ भने त्यसकै सिफारिसका आधारमा सरकारले बजेट संशोधनको प्रक्रिया अघि बढाउनेछ। एमालेका सांसद एकराज कार्कीका अनुसार सबैभन्दा बढी कटौती भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप कुमार सुनवारको निर्वाचन क्षेत्रबाट हुनेछ। उहाँले आफ्नो क्षेत्रमा विनियोजन गरिएको बजेटको 40% फिर्ता गर्न सहमति जनाउनु भएको हो। त्यस्तै खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलचन पाठकले आफ्नो निर्वाचन क्षेत्रमा परेको बजेटको 30% कटौती गर्ने हुनुभएको हो। अन्य मन्त्रीहरूले भने क्षेत्रमा परेको बजेटबाट 10%का दरले रकम फिर्ता गर्ने सहमति गरेका छन्। कार्यदलको प्रारम्भिक अनुमान अनुसार मन्त्रीहरूको क्षेत्रबाट फिर्ता हुने बजेट करिब 1 अर्ब रुपियाँ पुग्नेछ। उक्त रकम बजेट विनियोजनमा कम प्राथमिकता परेका निर्वाचन क्षेत्र, प्रदेशका आवश्यक पूर्वाधार योजना तथा बहुवर्षीय आयोजनाहरूमा पुनः बाँडफाँड गर्ने प्रस्ताव गरिएको छ। यसबाट बजेट वितरणलाई तुलनात्मक रूपमा सन्तुलित र नियोजित बनाउने सरकारको अपेक्षा छ। सांसद कार्कीले सहमति कार्यान्वयन नभए प्रदेश सभाबाट बजेट पारित हुन नदिने अडान सांसदहरूले लिएको बताउनु भएको हो। उहाँका अनुसार लिखित सहमतिपछि सरकार त्यसलाई कार्यान्वयन गर्न बाध्य हुने अवस्था सिर्जना भएको छ। बजेट संशोधनलाई कानूनी रूपमा व्यवस्थित गर्न सरकारले आवश्यक संयन्त्र गठन गर्ने तयारी समेत गरेको छ। दुर्घटनापछि बिहिबार बिहान 11:30 बजे दैलेख स्थित कर्णाली नदीमा बेपत्ता भएको फोर्स गाडी र यात्रुको अवस्था अझै अज्ञात छ। शुक्रबार 26 घण्टा बितिसक्दा पनि गाडी र यात्रुबारे कुनै विवरण फेला पर्न नसकेको हो। कर्णाली नदीको पानी धमिलो भएका कारण खोजी कार्य कठिनाई भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक पुष्पराज रोकाएले बताउनु भएको हो। सशस्त्र प्रहरी बलको 6 जनाको तालिम प्राप्त गोताखोर टोली समेत परिचालित भई खोजी कार्य भइरहेको छ, उहाँले भन्नुभयो। तर धमिलो पानीका कारण कतै विवरण फेला परेको अवस्था छैन। साथै गाडीमा सवार यात्रुको संख्यामा पनि अहिलेसम्म यकिन हुन सकेको छैन। बिहिबार वीरेन्द्रनगरबाट जाँदा 5 जना जति गएको र बीचमा अन्य यात्रु बोकेर 14 जनासम्म रहेको अनुमान प्रहरीले गरेको थियो। हालसम्म सवारी साधनमा सवार यात्रु संख्या हालसम्म यकिन हुन नसकेको रोकाएले बताउनु भएको हो। यद्यपि प्रारम्भिक अनुसन्धान अनुसार उक्त गाडीमा अन्दाजी 5-6 जना यात्रुहरू सवार हुन सक्ने अनुमान उहाँको रहेको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्धको भ्रष्टाचार मुद्दामा सुनवाई सुरु भएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासमा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको हो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक पौडेल समेतले नेपाल टेलिकमको बिलिङ सिस्टम अपग्रेड गर्ने काममा मिलोमतो गरी भ्रष्टाचार गरेको अभियोग छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पौडेल सहित 18 विरुद्ध 33 करोड बिगो माग दावी गरेको छ। 2068 पुस 6 गते तत्कालीन प्रबन्ध निर्देशक पौडेल समेतले चिनिया कम्पनी एसिया इन्फो लिङ्केज टेक्नोलोजीसँग कन्भर्जेन्ट रियल टाइम बिलिङ र ग्राहक समर्थन CRTVNCS billing प्रणालीका लागि सम्झौता गर्नुभएको थियो, जसको उद्देश्य विभिन्न प्लेटफर्ममा विद्युतीय माध्यमबाट सञ्चालन भइरहेको GSM mobile fibre internet, lease line, wire line, wireless band brand आदि दूरसञ्चार सम्बन्धी सेवाहरू एउटै प्लेटफर्ममा एकीकृत गर्नु, रियल टाइम बिलिङ गरी तुरुन्तै शुल्क गणना गर्नु र अपडेट गर्नु रहेको थियो। खरिद सम्झौतामा वार्षिक मर्मत सम्भार सम्झौता अन्तर्गत 6 वर्षसम्मलाई सेवा दिन सकिने र वार्षिक मर्मत सम्भार AMAC लिने दिने कार्य 5% घट्दो दरमा भुक्तानी गर्नुपर्ने व्यवस्था थियो। लगातार परेको वर्षाका कारण बैतडीको पाटन नगरपालिका 6 स्थित कृष्ण माध्यमिक विद्यालयको दुई तले भवन भत्किएको छ। विद्यालयका प्रधानाध्यापक वीरेन्द्र केसीका अनुसार 16 असारदेखि निरन्तर परेको वर्षाका कारण शुक्रबार बिहान करिब 9:45 बजे 4 कोठे दुई तले भवन पूर्ण रूपमा भत्किएको हो। घटना भएको समयमा भवनभित्र कोही नरहेकाले कुनै मानवीय क्षति नभएको प्रधानाध्यापक केसीले जानकारी दिनुभएको हो। भवन भत्किएपछि विद्यालयको भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। भवन भत्किएसँगै पठन पाठन सञ्चालनमा समेत समस्या उत्पन्न हुने देखिएको विद्यालयले जनाएको हो। विद्यालय प्रशासनले क्षतिको मूल्याङ्कन गरी भवन पुनर्निर्माणका लागि सम्बन्धित निकायसँग आवश्यक सहयोगको अपेक्षा गरेको छ। दाङको माघकपुर स्थित तलाउमा एक व्यक्ति मृत फेला परेका छन्। राप्ती गाउँपालिका 6 माघकपुर स्थित तलाउमा सोही गाउँपालिका 6 मजेरिया बस्ने रामधनी चौधरीको शव भेटिएको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनको शव शुक्रबार मृत अवस्थामा फेला परेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अघिल्लो दिन 8.78 अङ्क बढेको शेयर बजार शुक्रबार 8.30 अङ्क घटेको छ। यो कमीपछि नेप्से परिसूचक 2653 अङ्कमा कायम भएको छ। आज दिनभर बजार सामान्य उतार चढावमा रह्यो। कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 11 करोडको कारोबार भएकोमा आज 4 अर्ब 41 करोडको भएको हो। धेरैजस्तो कम्पनीको मूल्य घटेको छ। 103 कम्पनीको मूल्य बढ्दा 160को घट्यो भने 14को स्थिर रहेको हो। अघिल्लो दिन बैंकिङ समूह सबैभन्दा धेरै 2% बढेकोमा आज फाइनान्समा आकर्षण देखिएको छ। बजार परिसूचक 0.31% घट्दा पनि फाइनान्स 1.06% बढेको हो। यस्तै जलविद्युत 0.16, माइक्रो फाइनान्स 0.15, व्यापार 0.52% बढेको हो। विकास बैंक जम्मा 0.29 अङ्क हरियो रह्यो। बैंकिङ आज 0.96% घट्यो। होटल तथा पर्यटन 0.38, लगानी 0.62, जीवन बीमा 0.41, उत्पादन तथा प्रशोधन 0.44, निर्जीवन बीमा 0.02 तथा अन्य समूह 0.13% घटेको हो। चार कम्पनीको मूल्य 15%ले बढेको छ। 15% मूल्य बढेकोमा कम्पनीमा Sanigarh hydro power, Kalanga hydro power, Snow River Falls र नेपाल फाइनान्स रहेका छन्। स्थानीय बजारमा आज पनि सुन चाँदीको मूल्य बढेको छ। बिहिबारको तुलनामा सुन तोलामा 7,200 र चाँदी 165ले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 2,90,700 र त्यति नै परिणामको सेतो धातुको मूल्य 4,615 कायम भएको छ। हिजो बिहिबार छापावाला सुन प्रति तोला 2,83,500 र त्यति नै परिणामको सेतो धातुको मूल्य 4,450 कायम भएको थियो। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 4,179 र चाँदी 62 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनको राजधानी किएभमा भएको रुसी आक्रमणको कारण मृत्यु हुनेहरूको संख्या कम्तीमा 30 जना पुगेको जनाइएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमणका कारण आंशिक रूपमा ध्वस्त भएको एउटा अपार्टमेन्टको निरीक्षण गर्ने क्रममा आफ्नो सेनाले निश्चित रूपमा यो आक्रमणको बदला लिने बताउनु भएको हो। यसैबीच युरोपियन युनियनका शीर्ष कूटनीतिज्ञले मस्कोमाथि नयाँ प्रतिबन्धहरू प्रस्ताव गरेका छन् भने जेलेन्स्कीले प्याट्रियट एयर डिफेन्स मिसाइलहरू निर्माण गर्ने इजाजत पत्रका लागि दबाव दिनुभएको हो। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले विनाशकारी रुसी आक्रमणको निन्दा गर्दै युद्ध विरामको आह्वान गर्नुभएको छ। नागरिक र नागरिक पूर्वाधारमाथि आक्रमणहरू अन्तर्राष्ट्रिय मानवीय कानूनको स्पष्ट उल्लंघन भन्दै उहाँले यसलाई तुरुन्तै रोक्नुपर्ने बताउनु भएको हो। सिरियाको राजधानी दमस्कसको मध्य भागमा रहेको एक क्याफेमा बिहिबार भएको शक्तिशाली विस्फोटमा परी मृत्यु हुनेको संख्या 9 पुगेको छ। सिरियाली आन्तरिक सुरक्षा अधिकारीहरूका अनुसार उक्त घटनामा अन्य 20 जना घाइते भएका छन्। स्थानीय समय अनुसार बिहिबार दिउँसो करिब 3 बजे हिजाज क्षेत्रको अल नसर सड़कमा रहेको एक क्याफेमा उक्त विस्फोट भएको थियो। सो स्थान न्याय दरबार जस्टिस प्यालेसबाट करिब 70 मिटर पश्चिममा पर्दछ। अधिकारीहरूले दिएको जानकारीका अनुसार विस्फोटमा करिब 1 किलोग्राम वजन भएको र धातुका टुक्राहरू भरिएको आईईडी प्रयोग गरिएको थियो। विस्फोट लगत्तै सुरक्षा बल र आपतकालीन टोलीहरू घटनास्थलमा पुगेर घाइतेहरूको उद्धार गरेका थिए। सिरियाली सरकारी समाचार एजेन्सी सेनाले उद्धार अधिकारीहरूलाई उद्धृत गर्दै सबै हाताहातहरूलाई उपचारका लागि नजिकका अस्पतालहरूमा पठाएको जनाएको छ। सुरक्षा निकायले उक्त क्षेत्रलाई नियन्त्रणमा लिएर घटनाको विस्तृत अनुसन्धान सुरु गरेको छ। अफ्रिका रोग नियन्त्रण तथा रोकथाम केन्द्र अफ्रिका सीडीसीका महानिर्देशक जिन कसेयाले प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीमा जारी इबोला प्रकोप अझै पनि अत्यन्त गम्भीर अवस्थामा रहेको चेतावनी दिनुभएको छ। कंगोमा हालसम्म इबोलाका कारण 400 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने सम्भावित उपचारको मूल्याङ्कनका लागि क्लिनिकल ट्रायल नैदानिक परीक्षण समेत सुरु गरिएको छ। कंगोका राष्ट्रपति फेलेक्स सुसेकेदी र दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले कंगोको राष्ट्रिय जैविक चिकित्सा अनुसन्धान संस्थानको भ्रमण गर्ने क्रममा महानिर्देशक कसायाले उक्त कुरा बताउनु भएको हो। कसैयाका अनुसार विगतका इबोला प्रकोप र पश्चिम अफ्रिकी इबोला महामारीको तुलनामा वर्तमान प्रकोपमा संक्रमण र मृत्युदर दुवै निकै तीव्र गतिमा बढ़िरहेको छ। कंगो सरकारले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनका अनुसार जुन 30 सम्ममा इबोलाका 1406 पुष्टि भएका संक्रमित फेला परेका छन् भने 438 जनाको मृत्यु भइसकेको छ। प्रकोप अझै केही हदसम्म फैलिरहेको भए तापनि कंगो सरकारले संक्रमणको चक्र तोड्न र यसलाई अन्त्य गर्न केही कदमहरू चालिरहेको कसैयाले उल्लेख गर्नुभएको हो। अब खेल प्रसंग। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 अन्तर्गत आज अस्ट्रेलिया र इजिप्ट आम्ने सामने हुँदैछन्। यो खेल राति 11:45 बजे अमेरिकाको टेक्सस स्थित डलास स्टेडियममा सुरु हुनेछ। आजको खेल जित्दै दुवै टोली नयाँ इतिहास बनाउने दाउमा छन्। इजिप्ट आफ्नो विश्वकप इतिहासमै पहिलो पटक समूह चरण पार गरेर नकआउटमा पुगेको हो भने अस्ट्रेलियाले विश्वकपको नकआउट चरणमा अहिलेसम्म कुनै पनि खेल जित्न सकेको छैन। सातौं पटक विश्वकप खेलिरहेको अस्ट्रेलिया यसअघि दुई पटक अन्तिम 16मा पुगे पनि नकआउट चरणमा सिधै जितविहीन रहँदै आएको छ। पहिलो खेलमा बेल्जियमसँग 1-1को बराबरी खेलेको इजिप्टले दोस्रो खेलमा न्युजिल्यान्डलाई 3-1ले पराजित गर्दै विश्वकप इतिहासकै पहिलो जित निकालेको थियो। तेस्रो खेलमा इरानसँग 1-1को बराबरी खेल्दै इजिप्ट 92 वर्षपछि पहिलो पटक नकआउट चरणमा स्थान बनाउन सफल भएको हो। अर्कोतर्फ समूह चरणको पहिलो खेलमा टर्कीलाई 2-0ले हराएर सुखद सुरुवात गरे पनि अस्ट्रेलिया दोस्रो खेलमा सह आयोजक अमेरिकासँग 2-0ले पराजित भयो। तेस्रो खेलमा पाराग्वेसँग 0-0को बराबरी खेल्दै उसले नकआउटको यात्रा तय गर्यो। डिफेन्स बलियो भए पनि अस्ट्रेलियाले पछिल्ला दुई खेलमा गोल गर्न सकेको छैन। त्यसैले नकआउट चरणमा अघि बढ्न अस्ट्रेलियाका स्ट्राइकरहरूलाई आज गोल गर्नै पर्ने दबाव छ। सन् 1934बाट विश्वकपमा सहभागी हुन थालेको इजिप्टले विश्वकपको राउन्ड अफ 16मा पुग्ने ऐतिहासिक मौका पाएको छ। अस्ट्रेलिया यसअघि गत 2022को कतार विश्वकपमा पनि राउन्ड अफ 16मा पुगेको थियो। राउन्ड अफ 16मा अर्जेन्टिनासँग पराजित भएको थियो। यी दुई टोली बीच अहिलेसम्म मात्र दुई भेट भएको छ। सन् 1978को प्रेसिडेन्ट कपमा अस्ट्रेलियाले पेनाल्टीमा 4-3ले जितेको थियो भने 2010को मैत्रीपूर्ण खेलमा इजिप्ट 3-0ले विजयी भएको थियो। यस खेलको विजेताले आगामी जुलाई 7मा एटलान्टामा हुने राउन्ड अफ 16को खेलका साबिक विजेता अर्जेन्टिना र केप भर्ड बीचको विजेताको सामना गर्नेछ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।